अबको बाटोका साथमा।
एक्नेज पिम्पल छैन, माया मात्र।
उपकार स्टिम जिरा मसिनो चामल, a quality product of Shiv Shikhar Krishi Sahakari Sanstha Limited.
Real Burst Apple, light and refreshing.
Shrikhand साबुनले जीवन रङ्गीन बनाउँछ।
दसैँ तिहार मनाऊ एलजी सँगसँगै। यो दसैँ तिहारमा एलजी का सामानहरू घर भित्र्याउनुहोस् र आफ्नो लाइफस्टाइललाई अपग्रेड गर्नुहोस्।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम अबको बाटोमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। अबको बाटोको आजको श्रृङ्खलामा पनि हामी प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा भएको 25 बुँदे र त्यसमा सन्निहित विषयका विषयमै केन्द्रित भएर संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ काठमाडौँ विश्वविद्यालय स्कुल अफ लका डिन, संविधानविद डाक्टर विपिन अधिकारी। डाक्टर अधिकारी, स्वागत छ यहाँलाई।
नमस्ते।
यो त्यो 25 बुँदाको विरोधाभास सरकार आफैले, परराष्ट्र मन्त्रालय आफैले खण्डन गर्ने गरी भयो, तर त्यो खण्डन चाहिँ एउटा निश्चित दलप्रति, एमालेप्रति नै लक्षित थियो।
त्यो वास्तवमा अब परराष्ट्र मन्त्रालयले गर्न सक्ने पनि के थियो र? किनभने जे सही गरिएको छ, जस्तो जोइन्ट एउटा कम्युनिकी आयो त्यसमा जे उल्लेख गरिएको छ त्यो कुरो त अकाट्य छ। अनि त्यसपछि जुन एउटा पृष्ठभूमिमा त्यो उल्लेख गरियो त्यो पनि चाहिँ घाम जस्तै छर्लङ्ग छ। अब बाँकी रह्यो मन्त्रालयले, त मन्त्रालयले के गर्ने थियो? किनभने त्यो समय टरिसकेको थियो।
आफूले गरेको कुरालाई डिफेन्स गर्ने, त्यति त हो।
हो, डिफेन्ड गर्यो, यो के हो भने अब उसले गर्ने त्यही नै हो। मलाई लाग्छ गल्ती गरे भनेर भन्ने कुरो पनि भएन, किनभने यो त एउटा कूटनैतिक मर्यादाको कुरो पनि हो। त्यसो हुनाले मलाई उनीहरू परराष्ट्र मन्त्रालयले के भन्छ भन्दा पनि कि हामी यो के भएछ त, किन यत्रो मान्छेहरूको बिचमा एउटा टिप्पणी आइरहेको छ र यसका बारेमा सबै पक्षले चाहिँ यत्रो चासो किन लिइरहेका छन् भन्ने कुरो चाहिँ धेरै महत्त्वको कुरो हो।
तपाईँ संविधान कानुनको विद्यार्थी हुँदाहुँदै राजनीतिक सामाजिक टिप्पणी पनि गर्नुहुन्छ, नेपाल भारत चीन सम्बन्धका विषयमा पनि विशेष अभिरुचि छ। ठ्याक्कै त्यो 25 बुँदामा के के छन् र ती विरोधाभास के हुन्?
अब 25 बुँदे कस्तो छ भने सामान्यतया ठिक छ, राम्रो छ। यसमा हामीले हेर्नुपर्ने के हो भने कि एउटा कुरो यसको दुईटा किसिमले हेर्नु पर्दछ। एउटा त हामी यो 25 बुँदे एकैपल्ट चाहिँ उदाएको त होइन, यसको लामो पृष्ठभूमि छ होइन। 25 बुँदे अगाडिका धेरै बुँदे छन्। नेपाल भारतको यत्रो चाहिँ खास गरी 2007 सालपछिको लामो इतिहास जुन छ त्यसको परिवेश छ, अनि त्यसको परिवेशमा यो एउटा नयाँ जोइन्ट स्टेटमेन्टको रूपमा आएको छ। त दुईटालाई हेर्दाखेरि अब हामीले केवल त्यो शब्दहरू मात्र हेर्दैनौँ, त्यसको पृष्ठभूमि पनि हेर्दछौँ, त्यसको भाव हेर्दछौँ, आशय हेर्दछौँ निश्चित रूपमा, र नेपालको अहिलेको परिस्थिति पनि हेर्दछौँ।
त्यसको भाव पनि, त्यसको आशय पनि
हामीले के देखिरहेछौँ भने कि नेपालमा एउटा सरकार थियो जसले बहुमत कमान्ड गर्दथ्यो, त्यो सरकार बिदा भयो। किन बिदा भयो भने उसले चाहिँ भारतको नाकाबन्दी खप्नु पर्यो, त्यसबारेमा उसको जुन एउटा दृष्टिकोण थियो हो, त्यो दृष्टिकोण कतिलाई पचेको थिएन र त्यो कारणले गर्दा धेरै मान्छेहरूको भनाइ छ कि त्यो सरकार बिदा गराइयो र नयाँ सरकार आयो।
आक्रामक प्रतिक्रिया थियो।
त नयाँ सरकारमा जसको नेतृत्व छ उहाँ संसदको पहिलो होइन, दोस्रो होइन, तेस्रो शक्ति मानिनुहुन्छ। त त्यो नेतृत्वले चाहिँ जुन एउटा भिजिट गर्यो त्यो भिजिटको कन्टेक्स्टमा चाहिँ यो होइन आएको छ। त पहिलो कुरो यसमा तपाईँको हामीले सरसर्ती टिप्पणी गर्दा के देख्दछौँ भने लामो छ र पहिले गरे भएका कुराहरूलाई पनि सबै एक ठाउँमा ल्याएर एकदम एउटा
त्यसका सामान्य स्वाभाविक राम्रा कुराका विषयमा त किन चर्चा गर्नु र तिनै विवादास्पद?
हो हो म भन्दैछु त ती पुराना कुराहरूलाई पनि ल्याएर एक ठाउँमा राखिएको छ, तर केही कुराहरू नयाँ छन् र शब्दावली, शब्दको चयन र हाम्रो पृष्ठभूमि एक अर्कासँग ट्वाक्क मिल्दछ। हाम्रो पृष्ठभूमि हेर्नुहोस्, एकापट्टि छ नेपालको संविधान, नयाँ नेपालको संविधानको धारा 51 को डले भन्दछ कि नेपालले पञ्चशीलका आधारमा स्वतन्त्र परराष्ट्र नीति राख्नेछ होइन। सार्वभौम समानता, एउटा सार्वभौम सत्ता, समान हैसियत, अन्तर्राष्ट्रिय कानुन, संयुक्त राष्ट्रसङ्घको चाहिँ मर्यादाहरूका आधारमा द्विपक्षीय सम्बन्ध राख्नेछ। यो त संविधानमा लेखिएको व्यवस्था हो, हो कि होइन? अनि त्यहाँ त्यसको ठ्याक्क अब त्यसलाई पृष्ठभूमिमा राखेर हेर्नुहोस्, यसमा के लेखिएको छ भने कि नेपाल र भारतले चाहिँ कतिपय अन्तर्राष्ट्रिय विषयहरूमा आफ्नो चाहिँ समान धारणाहरू कोअर्डिनेट गर्नेछन् भनेर, होइन? अब त्यो कोअर्डिनेसन गर्ने भन्ने कुरो अनि नेपालको संविधानमा उल्लेख भएको कुरो र हाम्रो द्विपक्षीय सम्बन्धका इरिटेसनहरू सँगसँगै राखेर हेऱ्यो भने हो,
यसलाई अलिकति, यसलाई यो ठ्याक्कै तपाईँले भन्नुभएको बुँदा चाहिँ पहिलो पटक होइन रहेछ।
पहिलो पटक होइन, म भन्छु
यसअघि महेन्द्रबहादुर पाण्डे परराष्ट्र मन्त्री भएकै बेलामा समेत
हुँदाखेरि हो 2014 को त्यो पनि हेरेँ हामीले, कम्पेयर गर्न सक्दछौँ।
सुषमा स्वराज आएको बेलामा
त्यो बेला पनि गलत भएको थियो, अहिले पनि गलत भएको छ र पहिलेको भन्दा अहिले शब्दहरूको चयनमा अलिकति बठ्याइ गरिएको छ, त्यो हामीले देख्दछौँ। र मलाई लाग्दछ कि यदि मैले भने नि, यदि पृष्ठभूमि यही तपाईँको जोइन्ट चाहिँ स्टेटमेन्ट यदि चीनसँग या अमेरिकासँग या बेलायतसँग सही गर्नुभएको भए तपाईँको पृष्ठभूमि अलग हुन्थ्यो। हामीसँग अलग पृष्ठभूमि छ, त्यसको चाहिँ कन्टेक्स्टमा यसलाई हेर्नुपर्छ र हामी यो जे जस्तो शब्दहरू प्रयोग भएको छ र जस्तो किसिमको चाहिँ एउटा ओरिएन्टेसन दिन खोजिएको छ त्यो चाहिँ अरूलाई पढाउने नियत छ त्यसमा। म यो परराष्ट्र नीतिको कुरोमा मात्र होइन।
मैले यही श्रृङ्खलामा पनि यिनै बुँदाका विषयमा चर्चा गरेको थिएँ। यही परराष्ट्र मामलामा विद्यावारिधि गर्ने कतिपय विद्वानहरूले चाहिँ के भने भने यो बुँदा त बरु सबभन्दा लाभदायक छ। डाक्टर उद्धव प्याकुरेलले भन्दै हुनुहुन्थ्यो कि यसलाई त त्यसरी बुझ्नु पर्यो नि, तर्सिनु भएन नि, भारत पनि नेपालसँग र नेपाल पनि भारतसँग निर्भर हुने भयो, यिनीहरूले समान धारणा राख्ने भयो, के बिग्रियो भन्ने टिप्पणी पनि थियो।
त्यो हेर्नुहोस्, त्यो चाहिँ के हो भने भनाइ हो, त्यस्तो हुँदैन। शक्तिको रिलेसन ठुलो र सानो देखिन्छ। हामी चाहिँ एकाडेमीको कुरा गरिरहेका छैनौँ, पावरको कुरा गरिरहेको छौँ। पावर रिलेसनलाई हेर्दाखेरि त्यो भनाइ ठिक हुँदैन, मलाई ठिक लाग्दैन। मैले चाहिँ कसरी हेर्छु भने, जस्तो भनौँ यो जुन लेखिएको छ त्यो त्यसको पृष्ठभूमिमा भए गरेका काम कारबाहीलाई हेर्नुभयो भने हाम्रा लागि त्यो एउटा चाहिँ डराउनु पर्ने, हामीले चाहिँ आपत्ति गर्नुपर्ने अवस्था छ। र जस्तो भनौँ, यदि भनौँ न दुइटैको लागि हो भनेर, तपाईँ दुइटैको लागि कसरी भन्नुहुन्छ? नेपालको संविधान चाहिँ भारतका लागि चासोको विषय हुने, हाम्रा लागि भारतको आन्तरिक राजनैतिक समस्याहरू चासोको विषय भयो भने भारतले स्वीकार गर्छ? गर्दैन नि। त्यसमा हो, कश्मीर मात्र होइन, तपाईँ असम मात्र होइन, नागाल्यान्ड मिजोरम मात्र होइन, तपाईँ पाकिस्तानको बलुचिस्तानको कुरो मात्र होइन, श्रीलङ्काको चाहिँ यो के हो भने हो, कुनै पनि प्रश्नहरू त्यो धेरै छ।
कश्मीरको कुरा हामीले फिटिक्क उठाउनु भएन, उत्तर पूर्वको विषय, इभन गोर्खाल्यान्डकै पनि उठाउनु भएन,
हामी त के इज्जत गर्छौँ भने यो हाम्रो समस्या होइन, यो हाम्रो मित्र राष्ट्रको समस्या हो।
भुटानी शरणार्थीकै प्रसङ्ग भारतसँग जोडिन्छ।
कतिपय कुरामा राम्रो होला, कति कुरोमा नराम्रो होला। प्रजातान्त्रिक व्यवस्था छ, उनीहरू स्ट्रगल गरिरहेका छन् आफ्ना लागि। हामीले चाहिँ अनावश्यक रूपमा र हामीले मानव चासो देखाइहाल्यौँ भने पनि हाम्रो चासोसँग भारतले डराउनु पर्ने स्थिति हुँदैन। उसले चाहिँ हाम्रो अपेक्षाहरूसँग धेरै चिन्तित हुनु पर्दैन। तर अहिलेको कन्टेक्स्ट हाम्रो फरक छ। तपाईँ इन the first place पहिलो कुरो त किन चाहिँ यो जोइन्ट स्टेटमेन्टमा वैदेशिक नीतिको बारेमा कुरा गर्ने? हाम्रो वैदेशिक नीतिले चाहिँ संयुक्त राष्ट्रसङ्घको पोलिसीलाई के असर गर्छ? एउटा भोट हो, भारतलाई दिन्छु भनेकै छ, पटक पटक भनेको छ। अब त्यो त्यहाँ लेख्नुको के आशय छ? अब महेन्द्र बहादुर पाण्डेले गर्नु, उहाँले पनि गर्नु हुँदैन थियो। त्यो के छ भने त्यो परिस्थिति थियो र यस्तो किसिमको यहाँ नेपालमा चाहिँ एउटा टेरिबल चाहिँ खतरनाक चाहिँ राजनीतिक परिस्थिति निर्माण भएको थियो कि मान्छे चुप लागेर बस्नुपर्ने थियो। तर परिस्थिति सधैँ अब चुप लागेर बस्दैनन् नि, त्यस बेला स्वीकार। र फेरि तपाईँ कोअर्डिनेसन गर्ने भन्ने कुरो, असल मान्छे छ, तपाईँसँग विश्वासको सम्बन्ध छ, हामीसँग एकपल्ट माया र स्नेहको सम्बन्ध छ, राम्रै व्याख्या हुन्छ। अब त्यहाँनिर चाहिँ त्यो रहेन भने त्यो खतरनाक हुन सक्दछ। किन
1950 पनि तपाईँले शब्द मात्रै हेर्नु हो भने त त्यहाँनिर त अर्घेलै छैन नि, तर त्यसले हामीलाई पार्ने प्रभाव सबभन्दा ठुलो भएका कारणले नै आपत्ति हो।
हो शब्द हो, प्रभावको कुरो ठुलो हो त प्रभाव, त्यहाँको प्रभाव भनेको के हो भने रेसिप्रोसिटी भन्छ। तपाईँ रेसिप्रोसिटी हात्ती र बिरालोमा हुन्छ? हुँदैन नि। रेसिप्रोसिटीका लागि तपाईँहरूमा उस्तै उस्तै हुनु पर्यो, समान क्षमताको, समान पृष्ठभूमिको, ताकि हाम्रो बुद्धि आफ्नो ठाउँमा छ, बाँकी कुरोले चाहिँ हो एकदम बनाउन सक्दछन्।
रुस र अमेरिकाले समान धारणा बनाउन सक्छन्।
भारत र चीनले पनि सक्लान्, तर हाम्रो कुरो अलिक फरक हुन्छ। र त्यो बेला पनि बेमानी नै गरिएको थियो र त्यसको कन्टेक्स्ट पनि के थियो भने एउटा क्रान्तिकारी शक्तिलाई अगाडि राखेर त्यसबाट त्रास चाहिँ देखाएर अनि त्यसपछि राणा शासनसँग सम्झौता गरियो, होइन। अब सम्झौता गर्दा के के भनिएको थियो, तर हार्ने चाहिँ नेपाल भयो, न राणाहरूले जिते न चाहिँ अरू नेपालीहरूले। त त्यही कन्टेक्स्ट हो यसको। त्यसो हुनाले मलाई लाग्छ त्यो लेख्नु जरुरी थिएन र लेखिदिएका कारणले गर्दा अब भविष्यमा यो त हामीले भनिआएको कुरा हो। यो व्याख्या त तपाईँको नेपालमा पो तपाईँ संविधानको व्याख्या गर्नु पर्यो, सर्वोच्च अदालतले अन्तिम व्याख्या गरिदिन्छ। द्विपक्षीय सम्बन्धमा कसरी अन्तिम व्याख्या गर्नुहुन्छ त? बलियोले निर्दोषलाई पेलिदिन सक्छ। अब हुँदै आएका कुरा हुन्।
अब यसका अरू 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 सन्दर्भमा पनि जाउँ।
त अनि अर्को कुरो छ के भनेदेखि हामीले हेर्दाखेरि विचार गर्नुपर्ने कुरा के हो भने नेपालको आन्तरिक इस्युहरू, कुनै पनि आन्तरिक मामिला नेपालको विषय हो। हामी हेर्नुहोस्, म भन्छु तपाईँलाई किन चाहिँ यो विषयलाई त्यसमा राख्नु पर्यो त? हामी हिसाब किताब दिन गएको र तारिखमा गएको र प्रधानमन्त्री संविधानको तारिख कसैलाई संविधान स्पष्ट गर्नुपर्ने हामीले हाम्रो कुनै कर्तव्य छ अन्तर्राष्ट्रिय कानुनमा? छैन नि त। हामी के हो भने सामान्य रूपमा हाम्रो आन्तरिक काम कारबाहीहरू कसरी हुन्छ, जबसम्म त्यो चाहिँ ठुलो अन्तर्राष्ट्रिय विषय हुँदैन, होइन, सामूहिक सरोकारको कुरो हुँदैन गर्नु
आजका दिनमा अर्को देशले हस्तक्षेप नै नगरे पनि प्रश्नसम्म उठाउन सक्ने जम्मा जम्मी चारवटा विषय छन् विश्वव्यापी मान्यता भएको।
हो। तर त्यो पनि के हो भने त्यो भए पनि वेस्टफेलियाको सिद्धान्त के हो भने प्रश्न उठाउन सक्नुहुन्छ परिस्थिति आयो भने, तर सामान्य अवस्थाको नियम के हो भने आन्तरिक मामिला आन्तरिक मामिला हुन्छ। हेर्नुहोस्, 30 वर्ष लडाइँ भयो, कहिलेको कुरा भन्छु म भने म करिब 1618 को कुरो हो। तपाईँ 1618 देखि 1648 सम्म मारामार लाखौँ मान्छे मारिए युरोपका देशहरूमा घम्साघम्सी भएर, र अन्तत जब त्यसको युद्धको अवसान भयो कुन सिद्धान्तको आधारमा भयो भने हरेक देशले आफ्नो बारेमा आफूले निर्णय गर्छ। छिमेकीले चाहिँ आफ्नो छिमेकमा के भइरहेको छ चासो राख्नु हुँदैन, होइन। आन्तरिक विषयवस्तु आन्तरिक हुन्, बाह्य बाह्य हुन्।
मैले चारवटा चाहिँ त्यो सर्वस्वीकार्य कतै नलेखिए पनि भएको, एउटा लोकतन्त्र, अर्को मानवाधिकार, एउटा आतङ्कवाद र अर्को पर्यावरण, यी विषयमा चासोसम्म हुन सक्छ।
र अब अहिले आएर चाहिँ के छ भने हो हेर्नु, लोकतन्त्र चाहिँ त्यो लोकतन्त्रका बारेमा हामी भन्न सक्छौँ, तर भन्यो भने पनि लोकतन्त्रको बारेमा सही के हो भने कि यो आन्तरिक विषय नै मानिन्छ। जस्तो चीनमा किन चाहिँ अमेरिकीहरूले चीनसँग डिल गर्दाखेरि आफ्नो कुनै पनि सम्बन्धलाई पहिले त डेमोक्रेसीको इस्यु हल गर न त, अनि हामी चाहिँ आर्थिक र के अरे राजनैतिक किसिमका अन्य प्रकारका चाहिँ सम्बन्धहरूको कुरा गरौँला भन्छ त? भन्दैन, होइन?
अमेरिकासँग त के अरे चीनसँग त उसको आकारले भन्दैन होला, सामरिक स्वार्थले।
तपाईँ हो होइन,
अब त्यति मात्रै होइन, कतारसँग पनि भन्दैन, युएईसँग पनि भन्दैन, साउदी अरेबियासँग पनि भन्दैन, इरानसँग भन्छ, उत्तर कोरियासँग भन्छ।
मैले त्यही भनेको हो। त जुन सिद्धान्तको त्यति चाहिँ तपाईँको फ्लेक्सिबल, त्यति नरम हिसाबले व्याख्या हुन्छ त्यो सिद्धान्त नै होइन। त्यो त अब सिद्धान्तभन्दा ठुलो जब अपवाद हुन्छ हो, मौलिक अधिकारको कुरोमा भनिन्छ, होइन, मानव अधिकारका जुन कुराहरू छन् त्यसमा तपाईँले भन्न सक्नुहुन्छ कि जब जस्तो त्यस्ता इस्युहरू हुन सक्दछन् र अन्य आर्थिक विषयहरू पनि हुन सक्छन् जसको स्पिल ओभर, जस्तो भनौँ न आज बेलायतको इकोनोमी डामाडोल भयो भने अमेरिका र चीनको सधैँ रहन सक्छ, किनभने हाम्रो अन्तर्राष्ट्रिय वित्तीय व्यवस्था ठुला इकोनोमीहरूलाई सँग सम्बन्धित छ एक अर्कासँग, त्यस्ता कुराहरू होलान्।
छन्।
तर एउटा सानो चाहिँ एउटा इम्पावरिस्ट एउटा गरिब देश र त्यसमा पनि के छ भने यस्तो देश जो चाहिँ साँच्चीकै अब एउटा शान्तिको बाटोमा हिँड्न कोसिस गरिरहेको छ, एउटा आफ्नो सार्वभौम अधिकार प्रयोग गर्न चाहन्छ, जसलाई कसैसँग कुनै अपेक्षा छैन र आफू गोडामा उभिन्छु, आफ्नो बारेमा निर्णय गर्छु, होइन, आत्मनिर्णयको त्यो अधिकार त अन्तर्राष्ट्रिय कानुनले स्थापित गरेको छ भन्दाखेरि अब त्यसलाई चाहिँ गएर हिसाब किताब बुझाउनु पर्ने को हो र भारत?
यो विषयले, यो सम्झौताले यो सरकारलाई मात्रै असर गर्छ कि देशलाई असर गर्छ?
तपाईँ अनि यसले हेर्नुहोस् यो के हो भने एउटा कुरा असर त गर्छ नि। यत्रो हाम्रो 3 करोड नेपालीको भविष्यसँग, हाम्रो स्वतन्त्रतासँग, हाम्रो आत्मनिर्भर के अरे आत्मनिर्णय गर्ने चाहिँ जुन अधिकार छ त्योसँग सम्बन्धित भएर आयो। हुनसक्छ अहिले नै त्यसलाई धेरै प्रब्लमेटिक नदेख्नु होला, नहेर्नुहोस्। तर त्यसमा के देखिन्छ भने एउटा आग्रह पूर्वाग्रह देखिन्छ कि नेपालको चाहिँ ठुला विषयहरू हामीले चाहिँ आफ्नो आशीर्वादमा चलाउनुपर्छ। अब त्यो नेपालका चाहिँ भरोटेहरूले मान्दछन्, स्वाभिमानी नेपालीहरूले किन मान्दछन् त? के हो भने कुनै कागजमा तपाईँले सही गराउनु भयो र अब करकापले गराउनु भयो, धम्कीले गराउनु भयो, डरले, लोभले, मायाले, त्रासले गराउनु भयो भने पनि अदालत गयो भने भन्न सक्नुहुन्छ तपाईँले मलाई झुक्यानमा पारेर सही गराएको। दुईवटा पुलिस सँगसँगै ठिङ्ग बन्दुक लिएर उभिएका थिए, एउटा मान्छे कोरा लिएर उभिरहेको थियो, मैले ज्यान बचाउन भने, देश बचाउन भने भन्छन्। अन्तर्राष्ट्रिय कानुनमा पनि त्यो हुन्छ। तपाईँ फौजदारी न्यायको सिद्धान्त हो, होइन कि साबिती मात्र सबै कुरोको प्रमाण होइन। हामीले कुनै कुरामा साबित भए हाम्रो देशमा बाबरा कर्माल निस्किए होइन, रुससँग सरेन्डर गर्ने, हाम्रो देशमा लेन्डुप दोर्जे निस्किए भारतसँग सरेन्डर गर्ने, या हाम्रो देशमा चाहिँ कोही आफ्नो नेसनल इन्ट्रेस्ट छोडेर कोही भागे च्याङकाइसेक जस्तो हुन सक्दछ। तर त्यसको अर्थ के होइन भने हाम्रो देशको अधिकार विलिन हुँदैन। त त्यो कुरोलाई त हामीले मान्दै मान्दैनौँ, कसैले पनि मान्दैन। मलाई लाग्दछ भारत जुन छ आज बेलायतको नाउँमा चाहिँ कति सन्धि गरेको थियो कतिवटा देशहरूसँग, आज भारतले मान्दछ? मान्दैन नि। स्वाभिमानको नियम अन्तर्राष्ट्रिय कानुनसँग कहिले पनि कन्ट्राडिक्ट गर्दैन। त त्यो अन्तर्राष्ट्रिय कानुन या भनौँ भियना कन्भेन्सनको जुन एउटा कूटनीतिक मर्यादाहरू हुन्छन् हो, ती कुराहरूको स्थापित एउटा प्रक्रिया अन्तर्गत हामीले एक अर्कालाई भन्ने हो होइन, एक अर्कासँग चाहिँ अभिरुचि पनि राख्ने हो, लेनदेन पनि गर्ने हो।
यसै पनि तर यहाँ त कथित अधिकार कर्मीहरू अथवा एनजिओ आइएनजिओ कर्मीहरू त सुरुदेखि नै भन्दै हुन्छन् कि अन्तर्राष्ट्रिय कानुनको अगाडि त संविधानको अथवा केहीले केही छुनै सक्दैन।
होइन। त्यो चाहिँ हो, जुन दिन अन्तर्राष्ट्रिय कानुनमा त्यति क्षमता हुन्छ, त्यस्ता चाहिँ सङ्गठनहरू हुन्छन्, त्यस्ता मूल्य मान्यताहरू हुन्छन् कि हामी जस्ता देशहरूको सुरक्षा हुन्छ भने अनि अन्तर्राष्ट्रिय कानुन निश्चित रूपमा यो चाहिँ पहिलो पहिलो कानुन होला। अहिले त त्यस्तो छैन नि। अहिले त के छ भने अहिलेको अन्तर्राष्ट्रिय कानुनको बेसिक आधारभूत सिद्धान्त भनेको के हो भने हामी हाम्रा बारेमा आफै निर्णय गर्छौँ। यदि तपाईँलाई भन्दछौँ हामीले स्वेच्छाले होइन भने त्यो हाम्रो खुसीको कुरो हो। तर जब कानुनी एउटा अर्थ लाग्ने गरी जब लिखतबद्ध गरिन्छ त्यहाँ चाहिँ अलग अर्थ लाग्दछ।
यतिसम्म हुनसक्छ कि अन्तर्राष्ट्रिय कानुनलाई सापेक्ष राखेर हाम्रा कानुनहरू बनाउनसम्म सकिएला, मार्गनिर्देशन बनाएर, त्यो पनि हाम्रो अनुकूलतामा।
मैले चाहिँ हो सकिन्छ। हुन त यो एउटा के हो भने यो एउटा विज्ञप्ति हो होइन। विज्ञप्तिहरूको हामी कानुनमा कम्तीमा पनि त्यसलाई आधार बनाइँदैन, अब्लिगेसन त्यो चाहिँ दायित्व त्यसको आधारमा निर्माण हुँदैन होइन, व्याख्या हुँदैन। तर के छ भने आज जे भयो त्यसैलाई टेकेर भोलि गरिन्छ। मैले तपाईँलाई म कसरी भनेर देखाइदिन्छु, जस्तो अघि तपाईँले भन्नुभयो नि कि हाम्रो परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले सही गर्नुभयो, ऊ बेला यो कुरो थियो, भाषा अलिकति योभन्दा फरक, योभन्दा अझ नरम थियो, परराष्ट्र लेभलमा गरिएको थियो।
सुशील कोइराला प्रधानमन्त्री हुँदा
आज 2 वर्ष बितेको छैन, हेर्नुहोस्, हो कि होइन? 2 वर्ष बितेको छैन, तपाईँ आज यो प्रधानमन्त्रीय चाहिँ विज्ञप्तिमा आयो, हो कि होइन?
आयो, पूर्व अभ्यास त त्यति बेला भएर छ।
भरे तपाईँको जब चाहिँ दुईटा एउटा फर्मल वार्तालाप हुन्छ त्यसमा पनि आउला। त के हो भने यो पृष्ठभूमि तयार गर्ने कुरा नेपालको कुन कानुनमा कहाँ लेखेको छ भन्नुहोस्। म त कानुनको विद्यार्थी हो कि नेपाल र भारतको चाहिँ बोर्डरमा चाहिँ खुला राख्ने भनेर लेखेको छ त? आज चक्लेट खुवाइ खुवाइका प्रेस विज्ञप्तिमा लेखिदिए कति ठाउँमा एकदम के अरे के भनेर लेखिएको छ भने तपाईँको शब्द चाहिँ ठ्याक्क नमिल्ला, तर लेखियो के हो भने परापूर्व कालदेखि रहेको खुला बोर्डर। यो खुला बोर्डर परापूर्व कालदेखि हो। यहाँ यो काठमाडौँ चार भन्ज्याङ बाहिर बस्ने मान्छेलाई पनि तिम्रो चाहिँ देखाउ त कागत भनेर भन्थ्यो, हो कि? विदेशीलाई राहदानी मागिन्थ्यो।
शिवरात्रिमा बाहेक अरू बेला आउन नपाइने विभिन्न निश्चित समय थियो।
तपाईँ 2007 सालभन्दा अगाडि कुनै विदेशी पनि नेपालमा चाहिँ विदेशी भएर मात्र आउन सक्थे है, परिचयविहीनता कहिले पनि थिएन। तर के भयो भने त्यस बेला नेपाली काङ्ग्रेस र त्यस बेलाको जुन एउटा डिसेन्टर फोर्स थियो तिनीहरूले भारतमा बसेर राजनीति गरे, त्यहाँ बसेर क्रान्ति गरे। त्यसका कारणले त्यो उनीहरूले चाहिँ स्वाभाविक रूपमा जसरी उनीहरू गए त्यसरी चाहिँ उनीहरू आउन सुरु गरे। त्यसलाई रोक्न सकेन, कन्टेन गर्न सकेन र कानुन नभएको होइन है, कानुन नभएको भन्ने हुँदै हुँदैन। तपाईँ हाम्रो त्यस बेलाको मुलुकी ऐनमा यो चाहिँ यसरी चाहिँ कसैलाई नागरिकता दिने भन्ने व्यवस्था थिएन। जो नेपाली छन् त्यो नेपाली हो नि त।
मुलुकेन भनेको 2020 को कि
ऊ बेलाको जुन अहिलेको नयाँ मुलुकी ऐन होइन, पुरानो जङ्गबहादुरको मुलुकी ऐन।
ए 1910 को।
त के छ भने यो चाहिँ खुला बोर्डर थियो, यो त ठट्टा हो। मलाई कसैले खोइ आजसम्म देखाएन, मैले कहीँ पढ्न पाएको छैन कि त्यस्तो छ भनेर, त्यस्तो कहीँ पनि थिएन। वस्तुतः तपाईँको एउटा क्लोज्ड सिस्टममा एउटा भनौँ न जहाँ पनि तपाईँको आफ्नै नागरिकले पनि कति असजिलो अनुभव गर्दथे, बाहिरकोलाई स्वीकार गर्थे त थिएन। मैले कतिवटा किताब पढेको छु, एउटा किताब पढेको थिएँ, मैले नाउँ भन्न सक्दिनँ अहिले, कि उसले भन्छ नेपालमा आजसम्म 54 जना युरोपियनहरूले मात्र भ्रमण गरेको छ भनेर। मलाई लाग्छ त्यो चन्द्र शमशेरको समयभन्दा अलिकति अगाडिको कुरा भयो हो, त्यो अलिकति अगाडिको कुरा हो।
सिल्भिया लेबीहरूले लेख्या होला।
र अब खुला थियो भन्ने कुरो त हुँदै होइन, किन त्यो हो। बरु के थियो भने जङ्गबहादुरले बेलायतबाट आउँदाखेरि तपाईँको के छ भनेदेखि उहीँ अहिलेको भारतीय क्षेत्रमै चाहिँ सलामी लिएका थिए होइन। 300वटा हात्ती नेपालबाट गएको थियो जङ्गबहादुरलाई रिसिभ गर्दा। यदि त्यो आफ्नो ल्यान्ड थिएन भने त्यहाँ कसरी सलामी लियो, तपाईँ त्यसलाई प्रश्न उठाउन सक्नुहुन्छ। म एउटा लेखकलाई म ठुलो आधार बनाउन चाहन्न, तर मैले भनेको कुरा के हो भने कि प्राय जसो के हुन्छ भने यो सिद्धान्त कायम गर्नका लागि पूर्वाधार बनाइन्छ र पूर्वाधार बनाइँदै आएको छ, हो कि होइन?
र त्यसो भए यो 25 बुँदाको लसमसको आधार के हो भने जब जब उनीहरूको सापेक्षको अथवा नेपालमा कमजोर कडीलाई प्रतिनिधित्व गर्ने पात्र प्रधानमन्त्री अथवा कार्यकारी स्थानमा पुग्दछन् त्यति बेला एउटा धरातल निर्माण गरिन्छ।
हो, धरातल निर्माण गरिन्छ, हुनसक्छ, म भनौँ एउटा शङ्काको लाभ दिनुपर्दछ र हुनसक्छ कि भारतको पनि त्यस्तो सोचाइ नहोला मानौँ कि यो यसको यस्तो अर्थ लाग्ला भनेर। तर हामीले इतिहास हेऱ्यौँ भने के देखिन्छ भने त्यस्तै अर्थ लाग्ने देखिन्छ होइन। पहिले चिनसँग लडाइँ भयो, अलिकति सेना राख्न देऊ ठाउँ भन्यो, लिपुलेख लिएको आजसम्म छोडेको छैन, हो कि होइन?
कालापानी।
के अरे कालापानीको कुरो त यो के हो भने हुँदै आएको कुरो अहिले के भनेदेखि भएको हुनाले हामीले अलिकति एलर्ट हुनुपर्छ। र प्रधानमन्त्रीले एउटा कुरो त प्रधानमन्त्रीलाई हामीलाई थाहा छ, उहाँलाई त सबैले वार्न गरिरहेको थियो, थिएन? सबैले भनिरहेका थिए कि चिप्लिनु होला, चिप्लिनु होला, तपाईँलाई हो तपाईँ चिप्लिनु होला, ठगलान् ढाँट्लान्।
र उहाँले आफै पनि एकदमै ठुलो ठुलो भन्दै
हेर्नु, हाम्रो प्रधानमन्त्रीहरू हँसिलो अनुहार लिएर भारत जान सक्दैनन्। आजदेखिको कुरो होइन, गिर्जाबाबु जस्तो बलियो मान्छेलाई पनि त्यस्तो फिलिङ हुन्थ्यो। आज के भनेदेखि अनि उताबाट फर्किँदा पनि हँसिलो अनुहार लिएर फर्किन सक्दैनन्, किनभने हाम्रो सार्वभौम सत्ताको साइज भारतमा गएपछि त्यो चाहिँ सानो हुन जान्छ है।
खुम्चिन्छ।
सुन्नु मतलब के हो भने डिरेक्सन लिनका लागि जाने होइन, नभए प्रधानमन्त्री 6-6 महिनामा विदेश जान्छन्, जाँदैनन् एउटै देशमा। के हो भने यो बाँकी बक्यौता तिर्न गए जस्तो, अनि यहाँनिरका मान्छेहरूले मुख चबाइदिन्छन्। उनीहरू जति सोझो कुरो प्रष्ट रूपमा भन्नुपर्ने, तपाईँ सिद्धान्तको कुरो छोडिदिनुहोस् न, म एउटा सानो देश बाँच्न त पाउनु पर्यो, आफ्नो खान पाउनु पर्यो। आजसम्म तपाईँ चाहिँ के छ भनेदेखि जहिले पनि अर्काको एजेन्डाका लागि प्रजातन्त्र आउँछ।
र 25 बुँदाको अर्को एउटा विषय पनि छ विरोधाभासको, त्यसलाई धेरै ठुलो गरी उठाए जस्तो मैले सुनिनँ। विशेष गरी नेपाल र भारतले संयुक्त लगानी अथवा नेपालको लगानी भएका परियोजनाको अनुगमन चाहिँ नेपालको सरकारले र भारतको चाहिँ दूतावासले गर्ने, यसलाई समान प्रोटोकल बनाइदिए जस्तो कि
हो, त्यो बनाए जस्तो त्यो चाहिँ के हो भने प्राय उनीहरूले लगानी गरेका छन्। अब यदि भारतसँग लिएको ऋण हामीले खर्च गर्दाखेरि चाहिँ त्यसको मोनिटरिङ गर्ने कुरा हो भने त्यो हाम्रो चाहिँ एउटा सार्वभौम अधिकारको कुरो हो होइन। ऋण लिएर हामीले कहाँ लगाउँछौँ, कसरी लगाउँछौँ, तर
होइन, मैले त अझ त्यो अनुगमन पनि अनुगमन गर्ने निकाय ल ठिकै छ, लगानीमा भएका परियोजना भारत सरकार नेपाल सरकारले पाउला, तर उनीहरूको चाहिँ दूतावासले हाम्रो चाहिँ सरकारले भने क्या, त्यो प्यारलाल भएन।
हो, तर विदेशी उनीहरूको सहयोगको छ भने हो, त्यो भनेको के हो भने दुवै सरकारले कुनै संयन्त्र निर्माण गर्छन् भन्दा आपत्तिजनक छैन। त्यो चाहिँ चलिआएको कुरो पनि हो। उनीहरूको स्टेक छ भने हामी त्यो स्टेकलाई जोइन्टली हेरौँ भन्न सकिन्छ। तर अब यहाँनिर चाहिँ जसरी चाहिँ एउटा एकातिर चाहिँ भारत सरकारको प्रतिनिधित्व स्थानीय, यो चाहिँ अनकन्भेन्सनल भयो, त्यो परम्परागत रूपमा त्यस्तो हुँदै आएको छैन। त त्यस हुनाले त्यसमा टिप्पणी गर्ने ठाउँहरू छ। त्योभन्दा पनि मैले त्यो कुरोलाई हामीले प्रष्ट रूपमा भन्न सक्दछौँ, त्यसरी गरिनु हुँदैन। त्यो हाम्रो मान्छेले अलिकति व्यावसायिक यस्ता कुराहरू त्यसरी तपाईँको चाहिँ टेबलमा झिकेर स्वाट्ट सही गर्ने कुरा होइनन्। हाम्रो यत्रो मसिनरी छ, योग्य परराष्ट्र मन्त्रालय छ, मुन्सी खाना आजदेखि छ नेपालमा होइन, त्यही मुन्सी खानालाई साइनबोर्ड चेन्ज गरेर परराष्ट्र मन्त्रालय बनेको। तपाईँको यत्रो चाहिँ ट्रेडिसन भएको देशमा अलिकति होमवर्क गरेको भए त्यस्तो गलत गलत कामहरू हुने थिएनन्। फेरि जहिले पनि यस्ता कुराहरू परराष्ट्र मामिलालाई सही गरिसकेपछि अब त्यसलाई चाहिँ के हो भने कूटनैतिक मर्यादाले त्यसलाई उल्टाउँछु, त्यसलाई उ गर्छु भन्दाखेरि पनि राम्रो त देखिँदैन। त्यस हुनाले त्यो विचार गर्नुपर्ने कुरो। तर त्योभन्दा पनि आपत्ति चाहिँ अब डिफेन्स कोअपरेसन भनेर भनिएको छ। तपाईँले मलाई 10-20 हजार बन्दुक दिनुभयो होइन, दुई चारवटा तोप पनि दिनुभयो होला, एक दुईवटा हेलिकप्टर पनि दिनु होला, त्यसलाई डिफेन्स कोअपरेसन भन्ने। हामीसँग we don't have a common strategic defence होइन, त्यसको त्यस्तो कुनै एजेन्डाहरू छैन त्यो सिस्टम डिफेन्सको।
अब उत्तरार्धमा कस्तो देखिन्छ त आउने बाटो चाहिँ त्यसो भए?
त त्यो कुरो हो, त्यो के हो भने ती सबै गलत कामहरू भएका हुन्।
मलाई लाग्दछ कि त्यो एउटा जोइन्ट स्टेटमेन्टमा आएको कुरा हो, धेरै ठुलो कुरो त होइन। तर हामी जुन परिवेशमा हामी यसलाई हेर्दैछौँ, विश्वासको सम्बन्ध छँदै छैन। आज कोही पनि नेपालीले चाहिँ एउटा चिसोपन फिल गरिरहेको परिस्थिति छ। त्यस हुनाले यस्ता कुराहरूले झन् चिसो पार्छ। अन्त उदार हृदय राख्नुपर्दछ। भारत भनेको त हाम्रो नेचुरल एली हो, हो कि होइन? तर के हो भने नेचुरल एली हुनुको अब बर बुजारत गर्छु भन्ने त्यस्तो किसिमको सोचाइहरू त्यो त कसरी आजको जेनेरेसनमा आजका नेपालीलाई चाहिँ स्वीकार होला? मलाई लाग्छ यो गलत काम भएको छ र यो जे जति भएको छ मलाई लाग्छ यसको टिप्पणी चीनतर्फबाट, चीनको चाहिँ थिङ्क ट्याङ्कहरूबाट धेरै कडा टिप्पणी आइरहेको छ र हामीलाई चिन्ता छ कि प्रधानमन्त्रीले यसबाहेक पनि के गर्नुभएको छ, कस्तो गर्नुभएको छ, के बोल्नुभएको छ, उहाँको स्पष्टीकरण चाहियो प्रष्ट रूपमा र उहाँले चिनियाहरूलाई भन्न सक्नुपर्छ कि तिमीले सोचे जस्तो होइन, हामी एकदमै हिजो जस्तो थियौँ, आज पनि त्यस्तै छौँ। हाम्रो सार्वभौम सत्ता र चीनसँगको सम्बन्ध चाहिँ कसैसँग हामीले कम्प्रोमाइज गर्दैनौँ। त्यति भन्नुभयो भने बेनिफिट अफ डाउट हामीले अहिले पनि दिन सक्दछौँ।
हस्, समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो संविधानविद डाक्टर विपिन अधिकारी। आजलाई अबको बाटोको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।